पर्सी नेटवर्क हेर्न कै लागी।
Hi, you are watching First Network and I am your host Puja Kafle. आइसकेकी छु म वान मोर एपिसोड यसमै छ मजा लिएर। अभियसली थम्बनेल हेरेर अनि फोटो देखेर थाहा पाइसक्नुभयो आज मेरोमा को पाहुना हुनुहुन्छ भनेर। सो ढिला नगरी स्वागत गर्छु आदरणीय गायक शिव परियार सरलाई। स्वागत छ हजुरलाई।
सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार, अभिवादन।
हजुर सर, अहिले केमा बिजी हुनुहुन्छ? भर्खरै 2-3 दिन अगाडि मात्रै गीत पनि रिलिज भइरहेछ, प्रमोसनमा बिजी हुनुहुन्छ होला अहिले।
प्रमोसन भन्दा पनि अब गीत चलिराखेको अवस्था छ। त्यस्तो धेरै प्रमोसनमा त होइन, अब फेरि नयाँ गीतको तयारीमा।
हजुर, लकडाउन पछाडि अब फेरि हामी ब्याक भइसक्यौँ।
म चाहिँ अब रेकर्डिङमा भन्दा पनि स्पेसली इभेन्टमा ज्यादा व्यस्त आर्टिस्ट हो, सिङ्गर हो, पर्फर्मर हो।
हजुर
तर अब यो लकडाउनले गर्दाखेरि एकदमै अब स्टेइङ इन भइरहेछ नि त लाइफ, होइन, भित्रै बस्नुपर्ने अवस्था छ।
हजुर
अब लकडाउन अलिअलि खुलेको कारणले गर्दा मात्रै तपाईँ हामी भेट्ने, इन्टरभ्यू दिने सिचुएसन तयार भएको छ।
हजुर
त्यो कारणले गर्दाखेरि अब चुपो लागेर घरभित्रै बसिरहनुभन्दा केही काम हाम्रो आदरणीय दर्शक महानुभावहरूमाझ जाओस्, रमाइलो होस् भन्ने हिसाबले उहाँहरूलाई पनि त मनमा कति पीडाहरू लागेको हुनसक्छ, कति भावनाहरू हुनसक्छ, सङ्गीतले त्यो पीडामा मलम लगाउँछ भन्ने सोचाइले मैले उहाँहरूको हृदयमा मलम लाउनको लागि अब त्यस्तो खालको सेन्टिमेन्टल सङहरूमा काम गरिरहेको छु अहिले।
हजुर हजुर हजुर। एकदमै महोत्सव मेला स्टेजमा एकदमै व्यस्त रहने होइन, आफूमा कति टाइम नभई नभई पनि बाहिर व्यस्त गायक हुनुहुन्छ होइन।
हजुर,
त्यो लकडाउनको समयमा चाहिँ 10 दिन 15 दिन घरमा टोटल्ली लकडाउन भएर बस्नु पर्दाखेरि चाहिँ कस्तो फिल भयो हजुरलाई त्यति बेला?
होइन, फिल त अहिले पनि अब खासै त्यस्तो गुड फिल छैन, होइन, खालि बाहिर निस्किन पाउँदाखेरि मात्रै एउटा रिफ्रेसमेन्ट फिल हुन्छ।
हजुर
यद्यपि अब एकदमै भिडभाडमा जानु पर्दाखेरि एक प्रकारको लाइक इन्सेक्युरिटी हुन्छ नि, लाइक केही हुन्छ कि कोभिड फेरि आउने हो कि, आएको पनि देखिँदैन, कसरी हिँडेर आउँछ कि उडेर आउँछ कि घुमेर आउँछ कि नाच्दै आउँछ।
हजुर, अझै टोटल्ली।
तर मान्छेहरूको भिड देख्दाखेरि चाहिँ एक प्रकारको त्यो खालको रिस्क फिल चाहिँ भइरहन्छ।
हजुर
तर घरबाट बाहिर निस्किँदाखेरि चाहिँ निस्किन पाएको कारणले गर्दाखेरि चाहिँ जति सफोकेट हुनुपर्ने हो घरमा बसेर, एकदम एक प्रकारको समय थियो नि लकडाउन हुँदाखेरि चाहिँ एकदमै शानदार जेलमा राखेको जस्तो त्यो अवस्था चाहिँ छैन अहिले।
हजुर हजुर। हुन्छ, अब हाम्रो चाहिँ फर्मेट छ, यहाँ क्वेसन्सहरू छ, म हजुरलाई त्यही क्वेसन्स राख्छु, हजुरले नम्बर चाहिँ हजुर
स्योर स्योर हुन्छ। यदि कुनै क्वेसनको मैले एन्सर दिन सक्ने अवस्था आएन अथवा त्यो विषयमा चाहिँ पास गरौँ है भन्ने अवस्था आयो भने कृपया माइन्ड नगर्नु होला।
हुन्छ, त्यसमा हामी माइन्ड गर्दैनौँ। हजुरलाई क्वेसन नम्बर कति राखौँ?
ए, नम्बर त्यसरी राख्ने भन्छ।
हजुर,
म फेरि यस्तो अन्लक्की मान्छे हो कि चिट्ठा कहिले नि पर्दैन है, छानेको नम्बर चाहिँ उल्टो उल्टो परिदिन्छ।
आफैलाई फसाउने क्वेसन्सहरू।
त्यो तपाईँ जति पल्टाउनुहुन्छ त्यसरी सोधिदिनु होला।
म हजुरलाई क्वेसन नम्बर 5 सोधौँ।
ओके,
ओके, मलाई थाहा छैन क्वेसन नम्बर 5मा के छ, मैले आफै बनाएर सोध्न लागेको छु अब। ओके, क्वेसन नम्बर 5मा चाहिँ स्टार भइसकिसकेपछि सपिङ गर्न जाँदाखेरि बार्गेनिङ गर्नु भएको छ?
होइन, अब यस्तो छ, फर्स्ट कुरा त म आफूले आफूलाई त्यस्तो स्टार ठान्दिनँ, होइन।
हजुर
अनि कस्तो छ भने नेपाली कलाकारको जीवन स्तर भनेको काम गर्दा खान पाउने र काम गर्दा खान नपाउने अवस्था भएको एउटा आम नेपाली नागरिकको जस्तै छ।
हजुर
हामी राम्रो इभेन्टहरू गर्न पाउँदा, रेकर्डिङहरू राम्रो हुँदा, विदेशको प्रोग्रामहरू राम्रो हुँदा हामी एकदमै राम्रो वेमा अगाडि हिँडिराखेको हुन्छौँ भने 3 महिना गरेको कामको आम्दानीले हामी वर्ष दिन काट्नुपर्ने अवस्थाहरू पनि हुन्छ। नेपालको आर्टिस्टको एकदमै भित्रको ट्रुथ रियालिटी चाहिँ यो हो। बाहिर पर्दामा जस्तो किसिमले देखिए पनि अवसरहरू धेरै पाइन्छ, ट्राभल गर्न धेरै पाइन्छ, देश विदेश घुम्न पाइन्छ, नेपाली समाजसँग नजिक हुन पाइयो, कहिले कल्पनै नगरेको चिजहरूसँग साक्षात्कार हुन पाइन्छ। त्यो एउटा असाध्यै राम्रो कुरा हो। तर स्टार भनेर चाहिँ म आफूले आफूलाई आजको दिनसम्म मानिसकेको छैन।
हजुर
त्यो कारणले सपिङमा जाँदाखेरि एउटा आम नागरिक जस्तै गरेर बार्गेनिङ गर्छु, बार्गेनिङ गर्न पाउने ठाउँमा, होइन होइन, अब हाँसेर मुस्कानले भाइ दाई भनेर फकाएर, होइन, दुई पैसा कम भयो भने गर्न सकिन्छ कि भनेर बार्गेनिङ गरिरहेको हुन्छु।
हजुर, फिक्स प्राइसमा त गर्न मिल्छ। हजुर हजुर। आम श्रोताहरूले चाहिँ, आम दर्शकहरूले चाहिँ हजुरलाई एकदमै डाउन टु अर्थ सिङ्गर भनेर पनि मान्नुहुन्छ, एकदमै भला आदमी होइन।
हजुर
कसरी चाहिँ यो एटिट्युड चाहिँ?
भलाद्मी चाहिँ अब यस्तो के भलाद्मी चाहिँ हाम्रो जनर भयो कि आधुनिक गीत गाउने गायकहरूको अक्सर कस्तो हुन्छ भने पर्सनालिटी अलिकति होइन सुट प्यान्टमा सोमा देखिने, पहिला पहिला त्यस्तो रहेछ के।
हजुर हजुर हजुर
अनि अलिकति भलाद्मी भएर बोल्नुपर्ने, ओ ब्रो वाट्सअप भन्न पनि नपाउने होइन, अनि स्टेजमा गएर हे how are you भन्न पनि नपाउने होइन, नमस्ते म गायक शिव परियार, अब मेरो गीत सुन्नु होला भन्ने टाइपको एटिच्युड देखाउनु पर्ने होइन, ओ सन्चै हो भन्न नि नपाउने होइन।
हजुर, इमेज चाहिँ त्यस्तो खालको। हजुर हजुर हजुर
अनि त्यो जनर प्रेजेन्ट गर्ने, जनरमा पर्फर्मेन्स गर्ने सिङ्गरको, नेपाली सिङ्गरहरूको विगतको आदरणीय दिग्गज सिङ्गरहरूको पर्सनालिटीलाई नै हामीले पनि फलो गर्नुपर्ने कारणले गर्दाखेरि हामी चाहिँ सकेसम्म मिडिया फलो गर्दा, स्टेजमा एटेन्ड गर्दा, अनि अब धेरै हाटाक हुडुक पनि गर्नु भएन, धेरै माचाक मुचुक पनि गर्नु भएन, धेरै फाँ फाँ फुफू पनि गर्नु भएन। गीतको ट्र्याक बढ्दा घिन्ताङ घिन्ताङ पक्ताङ पक्ताङ बज्छ होइन, ओ स ओ गरेर जाने, अनि गीत गाउने बेला त्यो मजा भएन नि त।
हजुर हजुर
कि त त्यो हाम्रो एटिच्युडसँग म्युजिकको एटिच्युड पनि मिल्नु पर्यो।
हजुर
त्यो भएको भएर हामीले चाहिँ नमस्कार मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूमा आज आउन पाएर म एकदमै खुसी छु, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, आज यति गीत गाउँछु सुनिदिनु होला भनेर हामी स्टेजमा पनि मासलाई पनि त्यसरी एटेन्ड गर्छौँ, तपाईँहरूसँग इन्टरभ्यू गर्दा पनि त्यसरी गर्छौँ, अरू अब व्यक्तित्वहरूसँग हामी एटेन्ड गर्दाखेरि पनि त्यसरी प्रेजेन्ट हुन्छौँ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि मलाई मात्रै होइन, अब समग्र आधुनिक गायकहरूलाई नै त्यो भलाद्मी टाइपको क्यारेक्टर देखिन्छ होला जस्तो मलाई लाग्छ है।
हजुर। यो कुरा निक्लिँदा निक्लिँदै मलाई अलिकति जोड्न मन लाग्यो होइन। अब हजुर आधुनिक गीतहरू गाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ एउटा रक गीत पनि निकाल्छु भन्ने चाहिँ सोच आउँछ कि आउँदैन हजुरलाई?
हजुर, होइन, एज अ लिसनर चाहिँ म वर्ल्ड वाइड नभए पनि नेपाली जनरमा चाहिँ अब सफ्ट रक, अल्टरनेटिभ रकहरू सुन्ने श्रोता नै हो।
हजुर
मलाई चाहिँ नेपालको रक पप सिङ्गरहरू, ब्यान्डहरू एकदमै मनपर्छ।
हजुर
म एज अ लिसनर चाहिँ त्यस्तो नै हो। अनि मलाई पुराना दिग्गज नेपाली दिग्गज कलाकारहरूका गीतहरू मनपर्छ। तर अब आफू क्लासिकल फिल्डबाट आएको र सेमी क्लासिकल म्युजिक हुँदै अहिले अलिकति थोरै पप टच म्युजिकहरूमा पनि आफूलाई अगाडि बढाउँदै गरेको भएर अब मेरो आवाज चाहिँ खासमा रक भोकल, रक जनरको भोकल पर्फर्मेन्स गर्ने खालको मेरो आवाजको एटिच्युड छैन।
हजुर
अनि म चाहिँ आधुनिक सेमी क्लासिकल टाइपको गीत गाउनलाई ठिक छु। तर म्युजिक वाइज चाहिँ तपाईँको मैले आधुनिक गीतमा पनि अब जस्तो धेरैचोटि मरे म त भन्ने गीत मैले 65-64 सालमा रेकर्डिङ गरेको हो। त्यति बेर अब आधुनिक गीतमा चाहिँ तपाईँको ड्रमको प्रयोग गरेको, डिस्ट्रक्सनको प्रयोग गरेको, म्युटको प्रयोग गरेको, ग्याजेटको प्रयोग गरेको होइन। आधुनिक गीतलाई पनि, सेमी क्लासिकल आधुनिक गीतलाई पनि अलिकति थोरै अब एक प्रकारको हुन्छ नि अब पप रकमा जस्तो टाइपको लिडहरू अप्लाई गरेर त्यसरी गानाहरू गरेको थिएँ र मलाई त्यसरी नै गर्न पनि मनपर्छ, राम्रो लाग्छ। अब केवल ड्रम र गिटार बजाएकै कारणले गीतको जनर त चेन्ज हुने होइन, गानाको कम्पोजिसन र भोकल डेलिभरको र भोकल पर्फर्मेन्सको हिसाबले गानाको जनर छुट्टिने हो।
हजुर।
तर मेरो आवाज चाहिँ अब रक पर्फर्मेन्स गर्ने आवाज होइन भन्ने लाग्छ मलाई चाहिँ।
म अब नेक्स्ट क्वेसनतिर जान्छु।
प्लिज
कति नम्बर क्वेसन राखौँ हजुरलाई?
अब पल्टाउनुहोस्, जति पल्टिन्छ एन्सर दिनै पर्यो।
अब हामी 5को मल्टिपलमा जाउँ, 5 अब 10।
Sure sure.
के क्वेसन नम्बर 10मा चाहिँ, ओहो, हजुरले कसैलाई थप्पड हान्नु भएको छ?
थप्पड अब त्यस्तो रिसैले थप्पड हानेको अवस्था चाहिँ छैन, बरु बुवाको थप्पड चाहिँ दह्रोसँग भेटिएको छ।
बुवाको थप्पड चाहिँ खानु भएको छ हजुरले।
हजुर,
ओके, नेक्स्ट क्वेसन हजुरलाई क्वेसन नम्बर 15 राख्छु।
जति मनमा आउँछ त्यही राख्नु होला।
क्वेसन नम्बर हामी 5को मल्टिपलमा जाँदैछौँ। दुईजना व्यक्ति जो तपाईँ बिना बाँच्नै सक्नुहुन्न, अत्यन्तै माया गर्नुहुन्छ तपाईँलाई।
मेरो आफ्नै प्रकारको धारणा छ, मान्छे कसै बिना बाँच्न नसक्ने भन्ने हुँदैन। संसारमा एक्लै आउनुपर्छ र एक्लै जानुपर्छ। आउँदाखेरि पनि शरीरको भौतिक शरीर मात्रै लिएर आउने हो र जाँदा पनि भौतिक शरीर लिएर मात्रै जान्छन्, जाने खालको यो जीवन चोला छ। र तपाईँले हेर्नुभयो भने हामी अक्सर गरेर यो तपाईँ बिना बाँच्नै सक्दिनँ भन्ने शब्द चाहिँ अक्सर प्रेममा सुन्छौँ।
हजुर
तर हिजोको दिनमा तपाईँ बिना बाँच्नै सक्दिनँ भनेको मान्छे यो दूरदराजबाट अर्को संसारमा यात्रा गर्दै गर्दाखेरि त्यो महाप्रस्थानमा चाहिँ सतीको रूपमा जानु पर्दाखेरि त्यसलाई चाहिँ एउटा कुप्रथाको रूपमा लिएर त्यसबाट मानव सम्पूर्ण नेपालको मानव समाज नै आक्रान्त भएपछि त्यो सती प्रथा हटाइएको थियो। र आजको दिनमा एकदमै अपवादमा कोही कोही एक दुई व्यक्ति मात्रै आफ्नो मान्छे जाँदाखेरि प्राण त्याग गरेको, जीवन त्याग गरेको उदाहरणहरू पाउँछौँ। अदरवाइज यो अब मुखले भन्ने, म्यासेजमा लेख्ने होइन, त्यो क्रेजी हुँदाखेरि, त्यो निडी हुँदाखेरि तिमी बिना बाँच्न सक्दिनँ भन्ने कुराहरू चाहिँ एउटा मतलब लभ एक्सप्रेस गर्ने वाक्यांश मात्रै हो। वास्तवमा सबैजना बाँचिरहेको देख्छु म। त्यो भएर यो म बिना बाँच्नै नसक्ने पनि कोही नहोलान् र म पनि कोही बिना बाँच्न सक्दिनँ भन्ने यो विषय चाहिँ म कहिले पनि राख्दिनँ।
यो चाहिँ मुभी अथवा प्रेम?
होइन, यो ट्विस्टमा प्रयोग गरिन्छ हुन्छ नि, लाइक अब एकदमै क्रेजी लभ स्टोरी देखाउँदाखेरि I can't live without you टाइपको डायलगहरू होइन, यो एउटा फेजसम्म रमाइलै सुनिन्छ होइन, थाहा भएर पनि, तर इन रियालिटीमा यो कुरा चाहिँ मलाई असत्य लाग्छ, ट्रुथ लाग्दैन।
हजुर। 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 हजुरको मनमा एकदमै धेरै मन छोएको आफ्नै गीत कुनै त्यस्तो गुनगुनाउन चाहनुहुन्छ?
एउटा मात्रै गीत छ भनेर भन्दिनँ, अब तपाईँलाई सुन्न मन छ भने दुई लाइन गाइदिन्छु।
म हजुरलाई काउन्टडाउन दिउँ।
भन्नुहोस् न, भन्नु गीत भन्नु पऱ्यो नि, कुन गीत भनेर।
हस्, 3। गीत चाहिँ पिउँदिन भन्दा भन्दै।
त्यही त, अब मलाई फेरि एउटा गीत मन पर्ला, फेरि हाम्रो यो प्रोग्राम हेरिरहनु हुने दर्शक महानुभावहरूलाई अर्को गीत मन पर्ला। त्यो भएर म स्पेसलाइज मलाई यो मात्रै गीत मनपर्छ अथवा यो मात्रै मेरो गीत राम्रो भन्दिनँ।
हजुर,
अहिले यो सिचुएसनमा तपाईँ अगाडि फ्रन्टमा हुनुहुन्छ, अब तपाईँको लागि मैले गाउने, मेरो आदरणीय दर्शकको लागि गाउने भएको भएर तपाईँलाई छान्नुहोस् भने, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। हस्, thank you, thank you हजुर,
धेरै धेरै धन्यवाद। मलाई एउटा एक्सपिरियन्स छ, हजुरको पूर्वतिर चाहिँ एउटा मेला कन्सर्टमा हजुर आउनु भएको थियो होइन, अनि म चाहिँ एक हप्ता अगाडिदेखि प्रिपेयर भएर बसेको।
भन्नु न प्लिज। हजुर, ओ my God,
अनि कति धेरै अडियन्स हुनुहुन्छ, हजुर कुनै ठाउँमा कन्सर्ट गर्न जाँदै हुनुहुन्छ अथवा काहीँ के आउँदै हुनुहुन्छ भनेपछि एक महिना अगाडिदेखि त्यो ब्यानर लिएर, पोस्टर लिएर, माइकिङ होइन, त्यस्तो एकदम क्रेजी क्रेजी फ्यान त्यस्तो कुनै भेट्नु भएको छ हजुरले?
हजुर हजुर।
त्यस्तो कुनै एक्सपिरियन्स छ?
यस्तो छ कि फ्यानको कुरामा चाहिँ अब अहिलेको युथमा पनि एक किसिमको अवेरनेस छ। हरेक युथमा चाहिँ म भित्र प्रतिभा छ, मैले मेरो प्रतिभा प्रस्फुटन गर्नुपर्छ भन्ने एउटा अवेरनेस छ। र मलाई लाग्छ सायद अहिलेकै समय होला हरेक मान्छेले आफूभित्र कुनै न कुनै कला, प्रतिभा, ट्यालेन्ट खोजिरहेको अवस्था छ।
हजुर
अनि कस्तो हुँदो रहेछ भने अरूको ट्यालेन्ट मात्रै हेर्नुपर्छ भन्ने हुइम चलेको बेलामा अरूलाई मात्रै हेर्ने एउटा हुइम चल्दो रहेछ। तर म पनि केही हुँ भने पछाडि चाहिँ सबै मान्छे नै अहिले चाहिँ कस्तो भइरहेछ भने मभित्र पनि केही छ भन्ने खालको अवस्थाहरू सृजना भइरहेछ। त्यो भएर सबैजना मान्छेहरूले चाहिँ अरूको ट्यालेन्टलाई भन्दा आफ्नो ट्यालेन्टलाई चाहिँ धेरै ध्यान दिने अवस्था छ। टिकटक हेर्नु न होइन, हरेक एक मान्छेलाई चाहिँ आफूलाई एउटा स्टारको रूपमा चाहिँ फिल गर्ने, महसुस गर्ने, त्यो भावले आफूलाई तयारी गर्ने खालको अवस्थाहरू देखिन्छ नि त।
हजुर हजुर
त्यो भएको भएर अहिलेको जेनेरेसनमा चाहिँ त्यस्तो प्रकारको अब त crazy oh my god oh my god भन्ने टाइपको होइन, त्यो देखाएको छैन। तर साँच्चीकै सङ्गीत सुनेर तपाईँ नेपाली सङ्गीतको लागि अत्यन्त आवश्यक मान्छे हो, सङ्गीत नछोडिदिनु होला है कृपया भनेर एउटा सौहार्द र जेन्टल वेमा मेरो सङ्गीतप्रति सम्मान गर्ने व्यक्तित्वहरू चाहिँ धेरै हुनुहुन्छ। तर oh my god oh my god type चाहिँ त्यो खालको क्रेजी पिपुल चाहिँ अनि त्यो पनि देखेको हो, नदेखेको होइन, तर उहाँहरूप्रति मेरो सम्मान छ।
हजुर
म त्यो उहाँहरूले देखाउनु भएको क्रेजिनेसलाई चाहिँ अब यो पर्दामा ल्याएर मलाई यस्तो भयो, मलाई उस्तो भयो, अब म त कस्तो ठुलोमा, त्यो वेबाट चाहिँ म व्याख्या गर्न चाहन्न। जति पनि मान्छेले मप्रति त्यो खालको क्रेजिनेस देखाउनु भयो, मसँग संवाद गर्दा, मलाई स्टेजमा भेट्दा, मसँग नजिक हुन पाउँदा जस्तो किसिमको शब्दहरू, वचनहरू, बोलीहरू, वचन भन्दा नराम्रो होइन, प्रयोग गरेर मप्रति एउटा श्रद्धा, माया, प्रेम जताउनु भयो, उहाँहरूप्रति म असाध्यै सम्मान गर्छु।
हजुर
त्यो कुरालाई चाहिँ सकारात्मक रूपमा लिन्छु।
हजुर। अब म नेक्स्ट क्वेसनतिर जान्छु।
Sure sir, please.
Next question, question number 15। Question number 15मा रहेको छ, क्वेसन नम्बर 15 त हामीले भर्खर गरेको नि, क्वेसन नम्बर 20।
हजुर,
ओहो, कस्तो रमाइलो क्वेसन आयो। हजुर चाहिँ गायक नभएको भए के हुनुहुन्थ्यो होला यति बेला?
म केही पनि हुन्थेन। मेरो सामान्य एउटा नेपाली नागरिकको हैसियतले जीवनयापन गरिरहेको हुन्थेँ होला। जसरी हामीलाई एउटा आम मान्छेको, एउटा आम एकजना मान्छेको जिन्दगीको सम्पूर्ण वास्तविकता थाहा हुँदैन, म पनि त्यस्तै खालको वास्तविकतामा बाँचिरहेको हुन्थेँ होला। म केही त हुन्थेँ होला, तर यसरी क्यामेराको अगाडि उल्लेख गर्न लायकको हुन्थेन होला।
हजुर, अब म थोरै अगाडि अलिकति स्ट्रगलको कुरातिर पनि जान्न चाहन्छु होइन।
हजुर,
जब सुरुमा चाहिँ फर्स्ट टाइम गीत गाउँछु, गीत रेकर्ड गर्छु भनेर चाहिँ त्यो हजुरलाई कसरी फिल भयो कि बच्चैदेखि एकदमै गाउँदै स्टेजतिर गाउँदै अगाडि आउनु भएको थियो कि एक्कासी, त्यो एकचोटि थोरै त्यो पनि बताइदिनुहोस् न।
होइन, स्टार्टिङ चाहिँ कसरी भयो भने 51 सालको कुरा हो। स्कुलको कक्षामा पढ्दै गर्दाखेरि जिल्ला स्तरीय बालगीत प्रतियोगिताको लागि सूचना सुनाइयो अनि क्लासमा क्रमशः विद्यार्थीहरूको चाहिँ भोकल टेस्ट गर्ने प्रक्रिया सुरु भयो र त्यो प्रक्रियामा म पनि सामेल भएँ र मेरो आवाजलाई अलिकति ज्यादा मन पराइयो र मेरो आवाजलाई स्कुलभरिबाट छानियो।
हजुर
छाने पछाडि मैले मेरो स्कुललाई सर्लाही जिल्लाको श्री सरस्वती मावि हजरियामा अवस्थित स्कुल हो, त्यो स्कुललाई रिप्रेजेन्ट गरेर जिल्लामा बालगीत प्रतियोगितामा भाग लिएँ। भाग लिएपछि सम्भवतः म आफै पनि मेरो प्रतिभादेखि अनभिज्ञ थिएँ।
हजुर
कम्पलसरी वेमा चाहिँ भोकल टेस्ट गर्दाखेरि म छानिएको थिएँ र मैले जिल्लामा गएर मञ्च चढेकै दिन जिल्लाका विभिन्न तहबाट आएका स्कुलका अन्य प्रतिस्पर्धी साथीहरूलाई जित्न सफल भएछु, फर्स्ट भएछु। अनि फर्स्ट भएपछि स्कुलको हिस्ट्रीमा पनि एउटा एक्स्ट्रा एक्टिभिटी अन्तर्गत चाहिँ सांस्कृतिक कार्यक्रममा तपाईँको एउटा डिस्ट्रिक्ट लेभलको सिङ्गिङ कम्पिटिसनमा चाहिँ स्कुल चाहिँ प्रथम भयो भन्दा स्कुललाई पनि एउटा गर्वबोध भयो र मलाई पनि त्यो समयदेखि चाहिँ एउटा सम्मानको नजरले हेर्न थालियो। मलाई विभिन्न रङ्गमञ्चका कार्यक्रमहरूमा चाहिँ अवसर दिइयो। मप्रति समाजको, मप्रति मेरा स्कुलका सम्पूर्ण विद्यार्थी साथीहरूको, मेरो जिल्लाका जति पनि ठाउँमा म गएर आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्थेँ, त्यो बच्चामा 10-11 वर्षको उमेर थियो, मप्रति असाध्यै प्रेम, माया, सम्मान पाउँदै त्यो कामहरू गर्न पाएँ।
हजुर
त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो त्यो रह्यो।
हजुर
त्योभन्दा अगाडि भन्छ नि, म त बच्चैदेखि गाउँथेँ अथवा यस्तो गर्थेँ, केही पनि थाहा छैन मलाई।
हजुर
त्यो एउटा कम्पलसरी भोकल टेस्ट गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा आफ्नो डराई डराई गाउँदाखेरि म भित्रको प्रतिभा चाहिँ प्रस्फुटन भएको हो। यद्यपि त्यो गाउनुपर्ने वातावरण पनि एकजना मेरो छिमेकी साथीले चाहिँ सरलाई भनेपछि आएको थियो कि, त्यो कारणले गर्दाखेरि मेरो प्रतिभा प्रस्फुटन चाहिँ त्यसरी भएको हो।
हजुर हजुर। अनि अब कुनै अब रेकर्डको क्रममा त त्यो रेकर्ड हुने गीतहरू हो होइन, त्यो फरक नपर्ला, तर स्टेजमा पर्फर्म गर्न जाँदा त हजुरको अलिक अगाडि नै फिक्स भइसकेको हुन्छ होला होइन।
हजुर हजुर हजुर
त्यस्तो क्रममा चाहिँ कतै डेट दिइसकेपछि आफू अस्वस्थ भएर अथवा आफ्नो केही अर्जेन्ट इमर्जेन्सी कामले जान नपाउँदाखेरि चाहिँ त्यो कसरी के हुन्छ जहिले?
हजुर। म चाहिँ त्यस्तो खालको सिचुएसन चाहिँ लास्ट 3 इयर्स अगाडि ज्यामिरे भन्ने ठाउँमा त्यो खालको सिचुएसन भयो।
हजुर हजुर
जान चाहिँ गएँ म। अघिल्लो दिनसम्म चाहिँ तपाईँको सिमरामा इभेन्ट पर्फर्म गरेको थिएँ। राति राति 2 बजीसम्म, 12 बजीदेखि 2, 2:30 बजीसम्म गाना गाएँ होला। लगभग 7000 पब्लिक हुनुहुन्थ्यो। अनि खेतमा इभेन्ट भएको थियो, एकदमै बिग लाइट साउन्ड होइन। राति तपाईँको धुलो उडेको थाहा पाइएन, यस्तो धेरै जोसिएर गाइएछ, रातभरि धुलो खाइएछ क्या। आफैले डान्स सङहरू अब त्यो क्लब नम्बरहरू गाएर त्यो धुलो पुरा त्यो 7000 मान्छे खेतमा उफ्रेर नाचेको धुलो सबै खाएपछि भोलिपल्ट सम्भवतः अष्टमीको दिन थियो होला, भोलिपल्ट म बोल्नै सकिनँ क्या त्यो धुलोले।
हजुर हजुर हजुर
भोलिपल्ट बेलुका नै पर्फर्म गर्नुपर्ने थियो ज्यामिरेमा, तर जति किसिमको रेस्ट गर्दा पनि, जस्तो खालको औषधि गर्दा पनि त्यो 12 घन्टामा मेरो आवाज रिकभर भएन, म गाउनै नसक्ने अवस्था भयो।
हजुर
ब्यान्ड पनि थियो त्यहाँ, हाम्रो आदरणीय दाई सबिन राई दाईको ब्यान्ड र म थियौँ, दुईजना थियौँ। अनि म एकदम लेटली प्रेजेन्ट भएँ र गाउन नसकी नसकी स्वर नआउँदा पनि मैले त्यहाँ 4वटा गीत चाहिँ कसरी कसरी ट्र्याक बजाएर गाएर त्यहाँबाट क्षमा मागेर निस्केँ। त्यति बेला चाहिँ मलाई एकदमै नराम्रो फिल भयो। एउटा गाउने मान्छेको आवाज नै सुकेर त्यो धुलोले चाहिँ डस्टले चाहिँ घाँटी खराब भएर गाउन नपाउँदाखेरिको अवस्थामा मलाई एकदमै दुःख लागेको थियो। त्यो चाहिँ अत्यन्त हृदय विदारक अवस्था नै हुन्छ।
हजुर
एउटा जो जे कुरासँग सम्बद्ध मान्छे हो त्यसले चाहिँ आफ्नो कला, आफ्नो प्रतिभा, आफ्नो गुण, आफ्नो ट्यालेन्ट त्यो ऐन वक्तमा धेरै मान्छेको अपेक्षा भएको समयमा प्रस्तुत गर्न नपाउँदाखेरि चाहिँ बडो दुःख लाग्छ।
हजुर हजुर, म अब फेरि नेक्स्ट क्वेसनतिर लाग्छु।
Sure sure sure.
Question number 25। Okay, हाम्रो क्वेसन नम्बर 25मा चाहिँ तपाईँको कुनै गोप्य कुरा जुन अहिलेसम्म सार्वजनिक भएको छैन। ओहो।
त्यस्तो केही छैन, म एकदमै ट्रान्सपरेन्ट मान्छे हो, हुन्छ नि, म भित्र खँगाल्नु पर्ने निकाल्नु पर्ने खासै केही पनि, म रहस्यवाला मान्छे होइन, होइन, म एकदम साधारण मान्छे लाग्छ आफूलाई।
हजुर
अब एकदम दैनिक हुन्छ नि, व्यक्तिगत यस्तो यस्तो दैनिक जिन्दगीमा हुन्छ नि, प्रत्येक सेकेन्ड सेकेन्डमा गर्ने बिहेभियर त सबैलाई थाहा हुँदैन, तर हुन्छ नि गोप्य हो मेरो गोप्य कुरा यहाँ भन्न पाएँ, त्यस्तो खालको त गोप्य कुरा केही पनि छैन, केही पनि छैन।
हजुर, केही पनि छैन। हजुर, अनि आजभन्दा 10 वर्ष अगाडि र आज अहिलेमा चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई कसरी हेर्नुहुन्छ हजुर? कति चेन्ज आएको छ? हजुर
डेभलपमेन्टको हिसाबले एकदमै धेरै परिवर्तन छ, टेक्नोलोजीको हिसाबले पनि परिवर्तन छ। नयाँ जेनेरेसन, टिनेज जेनेरेसनहरू एकदमै धेरै यो क्षेत्रप्रति आकृष्ट हुनुहुन्छ। तर विगतका दिनमा तपाईँको सम्बन्धित क्षेत्रमा पेसामा ज्यादा मेहनत, ज्यादा परिश्रम देखिन्थ्यो भने अहिले चाहिँ कस्तो भने टेक्नोलोजीको सहजताले गर्दाखेरि मतलब त्यो चिज बनाउने कुरामा अलिक कम परिश्रम र त्यो चिजलाई सफल गराउने कुरामा चाहिँ ज्यादा मेहनत गरेको देखिन्छ। लाइक हुन्छ नि, प्रोजेक्ट बनाउने भन्दा पनि प्रोजेक्टलाई चलाउने र प्रोजेक्टलाई पपुलर बनाउने र पपुलर भयो म स्थापित भएँ भन्ने कुरालाई स्थापित गराउनको लागि चाहिँ ज्यादा मेहनत गरेको देखिन्छ।
हजुर हजुर
तर यो अब सबै उमेर समय हो, मलाई लाग्छ सबैले फेरि यसरी नै काम गर्दै गएपछि, एक्सपिरियन्स हुँदै गएपछि उहाँहरूलाई चाहिँ फेरि पनि त्यो आभास भएर उहाँहरूले पुनश्च क्वालिटीलाई नै फेरि अगाडि बढाउनुहुन्छ भन्ने एउटा विश्वास चाहिँ छ।
हजुर, त्यही त अहिले चाहिँ कतिपय गीतहरू चाहिँ युट्युबमा हेऱ्यो भने ट्रेन्डिङ नम्बर 1, 2मा आइरहेको हुन्छ होइन, तर नर्मली याद भइरहेको हुँदैन।
हजुर हजुर। त्यो चाहिँ के भयो भने सङ्गीतप्रति मान्छेको चाह पनि अलिकति पहिलाको जस्तो नरहेर हो।
हजुर
किनभने जति जुन रूपमा ती चिजहरूको डिमान्ड भइरहेछ त्यसको दसौँ गुणा रूपमा चाहिँ त्यो चिजको सप्लाई भइरहेछ क्या।
हजुर
अनि तपाईँको माग गरिएको चिज अनुरूपको सप्लाई भयो भने त्यो चिजको महत्त्व रहन्छ, तर मागै नभइकन पनि त्यो थपेको थपै दिएको दिए गरेपछि त्यो चिजको भ्यालु रहँदैन।
हजुर हजुर
त्यो भएर गानाहरू तपाईँको ट्रेन्डिङमा आएर पनि खासै मान्छेलाई चासोको विषय छैन। तर त्यसका बिचमा पनि असाध्यै सबैजनाको चासोको गीतहरू आउँदाखेरि फेरि सबै इन्भल्भ हुनुहुन्छ।
हजुर
अनि तपाईँको त्यस्तो अवस्था हुनको लागि चाहिँ 100वटा गीत आउँदाखेरि एउटा दुईवटा बल्ल अत्यधिक धेरै चासोको विषय चाहिँ बन्न सकेको छ।
हजुर
यो भनेको चाहिँ जुन प्रारूपमा सोसाइटीमा त्यो सङ्गीतको डिमान्ड छ त्यो प्रारूपको सप्लाई भन्दा पनि त्यसको दसौँ गुणा ज्यादा सप्लाई भएको कारणले र त्यो माग अनुरूपको चिजहरू सायद दिन नसकेको कारणले गर्दाखेरि त्यो चिजप्रति चाहिँ सबै मान्छेहरूको चासो अलिक कम छ।
हजुर
त्यो कारणले गर्दा सबै ट्रेन्डिङमा आइसकेको गीत पनि अब मान्छेलाई थाहा हुँदैन, होइन?
हजुर
त्यो समस्या चाहिँ अहिले हामीले पनि महसुस गरिरहेछौँ, देखिरहेछौँ, हामी त्यो भोगिरहेछौँ त्यो कुराहरूलाई।
हजुर। हस्, अब फेरि नेक्स्ट क्वेसनतिर जाउँ।
प्लिज।
नेक्स्ट क्वेसन चाहिँ मैले अघि रेडी पारिसकेँ हजुरले बोल्दा बोल्दै होइन। क्वेसन चाहिँ मोबाइलसँग रिलेटेड छ। हजुर कमेन्टहरू कतिको पढ्नुहुन्छ आफ्नो युट्युबमा कमेन्ट, फेसबुक पोस्टहरूको कमेन्ट, इन्स्टाग्रामहरूको कमेन्ट?
हो, जस्तो डेमोन्स्ट्रेसन नै गरेर तपाईँलाई मैले अहिले देखाउन खोजेँ भने मैले फेसबुक पेजमा आउने जस्तो 200-300 कमेन्ट आयो सपोज मेरो फेसबुकमा, अनि त्यो 50-100वटा कमेन्ट पछाडि स्क्रोल नै हुँदैन कि कमेन्ट, होइन?
हजुर हजुर हजुर, देखिँदैन।
अनि जब पुरा कमेन्ट पढ्न मिल्दैन तब त्यो आधी कमेन्ट पढेर एक दुईजना गर्न सकिन्छ पनि सबैप्रति नै जस्टिस गर्नु पर्यो।
हजुर
सकिँदैन भनेपछि एकजना दुईजनालाई मात्रै रिप्लाई गर्ने, एकजना दुईजनाप्रति मात्रै रेस्पोन्स दिए जस्तो गर्ने हुन्छ भनेर मैले चाहिँ आम रूपमा मेरा सम्पूर्ण आदरणीय शुभचिन्तकहरूलाई चाहिँ एकै प्रकारले चाहिँ रिप्लाई दिन्छु, एकमुष्ट रिप्लाई दिन्छु उहाँहरूप्रति सम्मान गर्दै। अब त्यो इन्डिभिजुअल कमेन्ट पढ्न थालेपछि त्यहाँ कसैले राम्रो भनेको हुन्छ होला, कसैले असाध्यै नराम्रो भनेको हुन्छ होला। हामी मान्छे त हो, राम्रो कुरा पढ्दा खुसी लाग्ला, नराम्रो कुरा पढ्दा दुःख लाग्ला, अनि त्यो दुःखले गर्दाखेरि मनमा विभिन्न किसिमका कुराहरू पैदा होला। त्योभन्दा त्यो चिज हेर्दै नअरे, आनन्द हो कि नजाने गाउँको बाटै नसोध्नु होइन, त्यो खालको छ स्वभाव चाहिँ मेरो।
बाटै नसोध्नु। हजुर।
र कुनै कुनै कमेन्टहरू चाहिँ पढ्दिनँ भन्दा नि ब्ल्याक्ट आँखामा आइदिइहाल्छ क्या, त्यति बेला चाहिँ रिप्लाई गर्छु मैले।
आइदिन्छ। हजुर।
कुनै कुनै केसमा त्यस्तो हुन्छ।
हजुर।
अब त्यो प्रतिनिधि कमेन्टहरू हुन्छ नि, धेरैजनाले सोध्नु भएको अनभिज्ञता प्रदर्शन गरेर कमेन्ट लेख्नुभएको विषयहरूमा चाहिँ लेख्छु।
हजुर। हजुर, कुनै कुनै त फेरि कति इन्ट्रेस्टिङ पनि कमेन्टहरू हुन्छ त्यस्तो।
इन्ट्रेस्टिङ पनि हुन्छ अनि नेगेटिभ भाव भएको कमेन्ट पनि हुन्छ क्या। त्यो धेरैजनाले लेख्नुभएको त्यही हुन्छ, तर सबैलाई रिप्लाई दिन सकिँदैन नि त।
हजुर।
अनि त्यो प्रतिनिधिमूलक कमेन्टहरू चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् म रिप्लाई गर्छु।
हजुर।
धन्यवाद।